नमस्कार दर्शकवृन्द, हाम्रो यहाँ प्लास्टिकको कभर पनि नखोलेको गृहमन्त्री रमेश लेखकले उपद्रव गरेपछि आज पनि म अर्को एक्सक्लुसिभ भिडियो लिएर आइसकेको छु। तपाईहरू भ्रष्टाचारीको आसेपासे भरौटे कुरौटे दाजुभाइ सालो जेठान मामाको छोरा साढु गाडु हुनुहुन्छ भने तपाईलाई म पिटिक्कै मन पर्दैन, देख्दै रिस उठ्छ, हानिहालौँ क्या हो जस्तो पनि हुन्छ हैन। तर तपाई देशभक्ति, देशप्रेमी, भ्रष्टाचार विरोधी हुनुहुन्छ भने म मन नपरे पनि, मेरो अनुहार मन नपरे पनि मेरो विचार अवश्य मन पर्न सक्छ। यदि मेरो विचार मन पर्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। के भ्रष्टाचारीले जस्तो फ्यात्त परेर हेरेको हौ, मुसुक हाँसेर थपक्कन सब्स्क्राइब गर्नु नि। हाम्रो गृहमन्त्री रमेश लेखकज्यूले 2079 साल चैत्र 12 गते भुटानी शरणार्थी प्रकरणका मुख्य नायिकाहरू केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङहरूलाई पक्राउ गर्ने र 2080 असार 14 गते बेचन झा, प्रतीक थापाहरूलाई पक्राउ गर्ने विशेष ब्युरोका डिआइजी मनोज केसीलाई हाम्रो काङ्ग्रेसको मान्छेहरूलाई किन जेल हालेको भन्दै यो पाराले त काङ्ग्रेसहरू सखाप हुन्छन्, सकिन्छन्, सबै जेलमा हुन्छन् भनेर यो फाइलको बारेमा थाहा भएको मान्छे यहाँ राख्नु हुँदैन भन्दै नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानको त्यो विधिको शासन कायम राख्दै रातारात डिआइजीलाई सरुवा गरेका छन्। त्यसपछि सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले भुटानी शरणार्थी काण्डलाई मात्र बचाएर हुन्छ, हाम्रो गिरिबन्धु काण्डको चाहिँ कसको बाउले बचाउँछ भनेर गोजीबाट फुत्त निकालेर राजन अधिकारी भन्ने मान्छेलाई डिआइजी मनोज केसीको ठाउँमा सर्लक्क ल्याएर राख्नु भएको छ। यति भएपछि त यो सरकार जुन मिसनको लागि गठन भएको त्यो मिसन त पुरा भएको छ हैन। अब कुनै माइकल लालले त्यो फाइल खोल्ने कोसिस गर्दैन, कसरी खोलोस् त हौ, अनि भाउजूको कब्जामा भइसक्यो यो देश। अब रमेश लेखकले लेख्ने मात्रै हो क्या, लेखन, निर्देशन, डाइरेक्सन त सबै भाउजूकै हुन्छ नि। रवि लामिछाने गफाडी हो, सहकारी ठग हो, फटा हो भनेर बुरुक बुरुक उफ्रिरहेको थिए। प्रमाण छ हामीसँग भन्दै जनतालाई चाहिँ भ्रममा पारेर ठुलो कुरा गर्न गृहमन्त्री भएका रमेश लेखकले अहिलेसम्म पनि रवि लामिछानेलाई जेल कोच्न सकेका छैनन्। प्रमाण छ, पावर छ, के हेरेर बस्या, फाइल खोलिहाल्नु पर्यो नि त। त्यो त प्रतिपक्षमा हुँदा भुटानी मात्र देखाएर हुन्छ। रविले जाबो जीबी राईलाई पक्रिन सकेन भन्थे, कवि लेखकले पनि त पक्रेर देखाउनु पर्यो नि त। लु अब पावरमा आउनु भएको छ तपाईँहरू, के पक्रिन्थ्यो अब? त्यो मान्छे पनि काङ्ग्रेस निकट नै मान्छे रहेछ ब्याकग्राउन्ड हेर्दा होइन। अब यी नेताहरूले पनि त्यो 2 अर्ब कति खाएको छ अरे, त्यसमा भागबन्डा हुनुपर्छ क्या, नत्र ठुल्ठुला नेताहरूको बर्थडेमा हेलिकप्टरमा केक लिएर जाने हैसियत हुन्छ त कसैको? सहकारीको काण्डलाई निर्मम तरिकाले चाहिँ छानबिन गर्नु भने अधिकांश एमाले र काङ्ग्रेसकै नेताहरू पर्छन्। त्यो एउटा जीवीलाई पक्रिँदा अरूको पोल खोल्ला खोल हुन्छ भनेर चाहिँ अब मरिगए पनि पक्रिनेवाला छैनन् क्या। हाम्रो गृहमन्त्रीले सेफ्टी फर्स्ट भन्ने अवधारणा अनुसार आफ्नै पार्टीका काला करतुतहरूलाई जोगाउन तल्लीन हुनुभएको छ। अरू कुरा त के गर्नुहुन्छ र उहाँले? रवि लामिछानेलाई चाहिँ अब यसरी ठग प्रमाणित गरे कि हामीलाई लामिछाने फटाने हो जस्तो लाग्न थाल्यो। भुटानी शरणार्थी काण्ड खोलेकोले सरकार ढल्यो भन्दै लामिछाने उफ्रिँदा हामीले भुटानी आफू पदमा हुँदा चाहिँ केही नगर्ने अहिले फुटानी भन्यौँ, तर खासमा त्यही नै रहेछ क्या। अहिले गृहमन्त्रीज्यू काङ्ग्रेस एमाले बचाउ अभियानमा आइसक्दा पनि विशेष ब्युरोका डिआइजी मनोज केसीले बेचन झालाई बयान लिन नछोडेपछि रातारात भुटानीको भू पनि नदेख्ने गरी डिआइजी मनोज केसीलाई 9 डाँडा पारी सरुवा गर्न सफल हुनुभएको छ। त्रिशुलीमा बस खसेको बेला, विमान दुर्घटना भएको बेलामा रमेश दाजुले चाहिँ ताल पारेर जनता उता भुलिएका छन्, त्यताको न्युजले गर्दा यताको न्युज त्यति जनतामा पुग्दैन भनेर यो बेलामा चाहिँ अलिक कम गाली खाइन्छ भनेर जनताको ध्यान विपदमा गएको अवसर पारेर आइडिया लगाएर चाहिँ भुटानी शरणार्थी काण्डका भ्रष्टहरूलाई पक्राउ गर्ने इमान्दार कर्तव्यनिष्ठ प्रहरी डिआइजी मनोज केसीलाई चाहिँ ब्युरोबाट हटाएर सरुवा गर्ने निर्णय गर्नुभएछ। तर रमेश दाजु, म नमरिन्जेल नि यस्ता न्युज लुक्नेवाला छैनन् नि। फेरि यो देशमा इन्टरनेट नचल्ने बनायो भने पनि नि दाजु, घर घरमा गएर प्रत्येक नेपालीको कान कानमा पुर्याउँछु। कानमा चाहिँ त्यो कानै गुजी भरिएको रहेछ भने पनि नि आफै सफा गरिदिएर कानको दुलो स्वाट्ट खोलेर सुनाउँछु। हो, काङ्ग्रेसले कल कारखाना बेचेकै हो, युवाहरूलाई विदेश पलायन गराएकै हो र त अहिले हाम्रा युवाहरूले चाहिँ विदेशमा बसेरै भए पनि बुढाबुढीलाई अलिकति पैसा पठाएका छन्, मोबाइलमा हेर्न पाएका छन् हामीले देश लुटेको भन्ने विश्वप्रकाश दाईले संसद भवनमा भुटानी शरणार्थी काण्ड र गिरिबन्धुको फाइल खोल्नुपर्छ, दोषीलाई कारबाही गर्नुपर्छ भनेर मुखले ठिक्क पार्दै रमेश लेखकलाई गफ मात्रै हानेको है। फेरि त्यहाँ खोल्ने चाहिँ होइन नि, फेरि भाउजूले जे भन्नुहुन्छ त्यही गर्नु।
भन्नु हुँदो रहेछ। ल त्यो पनि ठिक छ, कम्तीमा विश्व दाईले त अब मुखले त ठिक्क पारेर पार्नु त भयो, गगन दाई त हरायो त अनि एक शब्द चुइक्क बोलेको सुन्दिनँ त। गगन दुजु मनमा जे भए पनि नि मुखले ठिक्क पार्दा हुन्छ त हौ। अनि के साह्रो हो तपाईँ चाहिँ? हामीलाई थाहा छ त अब बेचन झाले मलाई निकालेनौ भने तिमीहरू सबलाई फसाउँछु भनेर तपाईँहरूलाई घुर्काइरहेछ भनेर हामीलाई थाहा छ क्या। प्रचण्ड सरकार नै थियो भने नि अहिले काङ्ग्रेसका उच्च नेता नेतिनीहरू जेलमा अहिले सुक्खा रोटी खाइरहेको हुन्थ्यो होला। रमेश दुजु अङ्कल, यही मौका हो तपाईँहरूले आफू फस्ने खालको सबै फाइलहरू बन्द गर्नु होला। तर नि दम छ भने एउटा फाइल खोलेर देखाउनु नि त, खोले जस्तो होइन नि, फेरि जेल हाल्ने गरी खोल्नुहोस्। कस्तो लोमुते गृहमन्त्री रहेछ भन्ला नि फेरि जनताले। लु म अफर नै दिन्छु तपाईँलाई, आर्जु भाउजू र काङ्ग्रेस एमाले नमुछेको एउटा फाइल खोलेर देखाउनु त लु। के देखाउँथ्यो बुढाले, काङ्ग्रेस एमाले नमुछेको एउटा फाइल भयो पो। अब त्यो काण्डको नालीबेली थाहा हुने डिआइजीलाई डाँडा कटाइहाल्नु भयो। रवि लामिछानेको फाइलको त्यो सहकारीको फाइलको काण्ड खोल्नु नि त, त्यसो भए प्रमाण छ भनेको होइन। अनि अस्ति कि त्यतिखेर तपाईँहरूले त्यो सहकारी ठगको ट्याग लगाएर विषयान्तर गरेर चाहिँ कुरा बङ्गाएर चाहिँ ठुल्ठुला काण्डको फाइल रोक्न मात्रै खोजेको त होइन? ऊ हाँस्दैछन्, हो रहेछ नि, त्यही भएर त आफ्नो प्रमाण लुकाउनलाई भ्याइ नभ्याइ छ त। रवि लामिछानेले ऋण निकालेको छ भने त्यो सहकारीमा तमसुक छ होला नि, भरपाई छ होला नि, बिलसिल काटेको छ होला नि, होइन त्यो निवेदन ऋण निवेदन भरेको छ होला नि। खाएको हो भने त अनि नाकाको चालले तिर्नु पर्यो नि त, ठुलो कुरा गरेर हिँडेर हुन्छ। तर अर्काले खाएको ऋण चाहिँ फेरि कसैले तिर्दैन नि। फेरि प्रमाण छ भने कर्जा उठाउनको लागि मुद्दा हालेर रवि लामिछानेको घर जग्गा रोका लिलाम गर्न सक्छ। त्यो सहकारीले चाहिँ अब त्यो चाहिँ काम किन नगरेको? यसको मतलब केही प्रमाण छैन भनेर बुझ्नु पर्यो हामीले। जनताको नजरमा अलिक गतिलो मान्छे भयो, हामीलाई गाह्रो पर्छ भनेर गिराउन मात्र खोजेको हो कि क्या हो? गगन थापा दाजु कुन बेलामा छौ तिमी? अस्ति तीन भित्ता उब्रिँदै थियौ त, अनि पावर भएको बेलामा चाहिँ गरिहाल्नु पर्दैन, जेल हालिहाल्नु पर्दैन त? भरपाई प्रमाण छ भने होइन, अस्ति बुरुक देखाउँ देखाउँ भन्दै कता हरायो दाजु? बाख्रा फार्ममा बजेट हाल्ने तयारी छ कि क्या हो? म सहकारी ठगका ट्याग लागेका रवि लामिछानेज्यूलाई के भन्न चाहन्छु भने तपाईँले आफूलाई लागेको ब्लेम क्लियर गर्नुहोस्, त्यो सहकारीमा गएर भिडियो बनाउनुहोस्, कार्यालय प्रमुखलाई सोध्नुहोस्, खाएको हो भने तमसुक गरेको छ होला, ब्याङ्कमा हालेको प्रमाण छ होला, तिर्छु भन्नुहोस्, सकिए गयो त कुरो। होइन भने त प्रतिकार गर्नुहोस् न, कुन ठुलो कुरो हो र? 5 मिनट पनि लाग्दैन त्यति कुरा क्लियर गर्नलाई। त्यति दम चाहिँ राख्नुपर्छ है तपाईँले। यतिको सारा जनताले आश राखेको मान्छेले एकाएक तपाईँको राम्रो कमेन्टहरू अहिले विपरीत भएर नेगेटिभ भएर गइरहेछ। यसरी ब्लेम खाएर गाली खाएर बसेर हुन्छ? होइन भने प्रमाणित गर्नुहोस्, नत्र भने हामी के सम्झिन्छौँ भने नि 3 भाइ थिए 4 भाइ भएछन्।
देखा आपने लापरवाही का नतीजा है।
अस्ति हामी जनताले प्रचण्ड दादालाई देख्नै सकेनौँ, तर अहिले आएर सेरु बेबी केपी बेबी भन्दा चाहिँ नि उनी नै ठिक रहेछन् कि जस्तो लाग्न थाल्यो। केपी बेबी मलाई चाहिँ गुड लाग्थ्यो, तर होइन रहेछ, कमेडियन भएर पो मलाई मन परेको रहेछ त। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै प्रचण्ड सरकारले कम्तीमा फाइल खोलेर दुई चारजनालाई जेल त हाल्यो। यो केपी सरकारले त धमाधम फाइल बन्द गर्न लागेको छ यार। अब यो देख्दा देख्दै पनि जतिसुकै चिप्ला गरेर हामीले होइन गरेको भने पनि अन्याय नगरिकन म उच्च सम्मानका साथ यो सरकारलाई इतिहासकै भ्रष्ट सरकार भन्न चाहन्छु। र अन्त्यमा डिआइजी मनोज केसीज्यूलाई चिन्ता नलिनुहोस् भन्न चाहन्छु। एक दिन राम्रो नेतृत्व आउनेछ अनि तपाईँकै हातबाट तपाईँकै बाहुलीबाट यिनीहरूलाई पक्रिएर जेल कोच्नुपर्छ भन्दै जनताहरूलाई फेरि 84को चुनावमा मासुको चोक्टासँग देशको भविष्य नसाट्न अनुरोध गर्दछु। र नेताहरूलाई तिमीहरूको त्यो यो हरकतले गर्दा नि हामीले त्यो बङ्गलादेशको त्यो श्रीलङ्काको जनताले जस्तो अतिबाट चार भएपछि नि सडकमा ल्याएर चुट्नु नपरोस् भन्ने शुभकामना दिँदै सबैलाई कार्यकर्ताबाट जनता बन्न अनुरोध गर्दछु। यति बुझ्दा बुझ्दै पनि बुझ पचाएर चाहिँ मेरो भगवान, मेरो मुटु होइन हाम्रो के भन्छ त्यो राष्ट्रनायक भन्दै सपोर्ट गर्छौ भने नि भात नखानु आइन्दा ग्वालीमा बसेर घाँस खानु भन्न चाहन्छु। हस् त गाइज, तपाईँहरूलाई यो उदु बेबीको भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र मन परे पनि नपरे पनि मनको भडास कमेन्टमा आएर पोख्नु हुन म अनुरोध गर्दछु। मलाई मेसेजमा धेरै धम्कीहरू पनि आइरहेका छन्, आज मैले तपाईँहरूलाई सुनाउँदैछु। मलाई फेरि सुन्नुहोस् है, मलाई मेसेजमा धेरै धम्कीहरू आइरहेका छन्, चिन्ता नलिनु होला, मैले सबैको स्क्रिनसट गरेर राखेको छु। सबै भेला पारेर चाहिँ अर्को एउटा एक्सक्लुसिभ भिडियो बनाउने छु। त्यस्ता मुला धम्की आउँदै गर्छ, जाँदै गर्छ, बाल भएन कि। तर नि गाइज, हामीले एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।